साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई भिसिटिएस कसरी गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है त। तपाईहरुलाई मैले आजको यस भिडियोमा चाहिँ दुईवटा आइटमको भिसिटिएस एकैचोटि कसरी गर्ने भनेर जानकारी दिन लागिरहेको छु। दुईवटा आइटम सहितको भ्याट बिल काट्नु भएको छ र त्यसको भिसिटिएस कसरी गरिन्छ भन्ने बारेमा तपाईहरुलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक सेयर कमेन्ट गर्नुहोला भन्दै म आफ्नो कम्प्युटर स्क्रिनतर्फ देखाउन लागिरहेको छु। लागौँ है त।
सर्वप्रथम तपाईले क्रोम ब्राउजर ओपन गर्नुहोस्, त्यसपछि भिसिटिएस लेखेर सर्च गर्नुहोला। तपाईहरुले यसमा चाहिँ आइडी पासवर्ड हुनुपर्छ। तपाईको प्यान राखेर, प्यान भ्याट नम्बर राखेर आइडी पासवर्ड बनाएको हुनुपर्छ। मैले चाहिँ यहाँ अलरेडी छ, यसमा मैले यहाँ देखाउन लागिरहेको छु। यो ओपन गर्नेछु। तपाईले यसरी खोल्न सक्नुहुन्छ। मेरो चाहिँ अटोमेटिक छ, यसमा म अटोमेटिक हेर्न सक्नुहुन्छ। यसरी यो गर्नुभएपछि यो खुल्छ। अब यहाँ चाहिँ मेरो चाहिँ आइडी पासवर्ड अटोमेटिक राखिसकेको हुनाले गर्दा, सेभ हुनाले गर्दा यहाँ साइन इन गरेँ मैले। यहाँ यसरी यो गरेपछि यस्तो आउँछ। यसलाई ओके गरिदिनु होला। यसमा ओकेमा टच गर्नु होला एकपल्ट, अनि यसलाई क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि यसरी आउनेछ र यहाँनिर तपाईहरुले कन्साइनमेन्ट लिस्ट, यसमा लिस्टमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ डेलिभरी इन गर्नुपर्ने हुन्छ। डेलिभरी इन गरेको छैन भने यहाँ डेलिभरी इनमा गएर एकपल्ट टच गर्नुहोस्, क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ आएर टिक चिन्ह लाउनुहोस्। टिक चिन्ह लगाएपछि यहाँ डेलिभर अल भनेर यो डेलिभर गरिदिनु होला। यहाँ आएर यस गरिदिनुहोस्। गाडीको सामान चाहिँ पुगिसक्यो। हिजो लोड गरेर पठाएको पुगिसक्यो भनेर यहाँ डेलिभर इन गरेको। अब एड कन्साइनमेन्टमा गएर तपाईहरुले यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ एडमा जानुहोला, त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि प्रदेश छान्नुपर्ने हुन्छ। प्रोभिजनल हालिदिएँ। अब यहाँनिर भनेको छ, हेर्न सक्नुहुन्छ, स्लेट प्रदेश नम्बर भनेको छ, 2 नम्बर हो। अब यहाँ कोड, यसको चाहिँ कोड रहेको छ 1 रहेको छ। मैले 1 राखिदिएँ। लट नम्बर भनेको छ, गाडीको लट नम्बर पनि यहाँ हालिदिन्छु। तपाईहरुले यसरी भर्न सक्नुहुन्छ। लट नम्बर हालिदिएँ। त्यसपछि सिम्बल गाडीको च रहेको छ। यो च मैले यहाँ भेटिरहेको छैन, हेर्न सक्नुहुन्छ। यहाँ च मैले यहाँ यो छ च। त्यसपछि अब भेहिकल नम्बर भनेको गाडी नम्बर चाहियो। गाडी नम्बर पनि मैले यहाँ राखिदिएँ। अब यसलाई मैले सिलेक्टमा गएर सिलेक्ट गरिदिन्छु।
तपाईहरुले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ ड्राइभरको मोबाइल नम्बर भनेको छ, ड्राइभरको मोबाइल नम्बर हालिदिन्छु। तपाईहरुले नै यसरी मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर हाल्ने बित्तिकै नाम आयो। अब यहाँ केही गर्नु परेन, यहाँनिर पर्छ कहाँसम्म पुर्याउने हो। यो चाहिँ निजगढबाट मकवानपुर हो, त्यही भएर यहाँ मकवानपुर लेखेर यहाँ एड गरिदिएँ। त्यसपछि यहाँ ट्रान्सपोर्ट हो कि होइन भनेको छ, यो होइन, गाडी हो, निजी गाडी रहेको छ सामान बोक्ने। अब यसलाई यसरी तल सार्नुहोस्। त्यसपछि यहाँ एड आउँछ, दाहिनेपट्टि एड गर्ने ठाउँ, यसमा एकपल्ट टच गर्नुहोला, क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सिलेक्टमा क्लिक गर्नुहोस्। बिल रहेको छ, बिल मैले राखिदिएँ। अब डकुमेन्ट नम्बर भनेको छ, तपाईँको भ्याट बिलको नम्बर कति हो, भ्याट बिलको नम्बर हाल्नुपर्छ। यहाँ भ्याट बिल काट्दाखेरिको नम्बर यहाँ रहेको छ 140, बिजक नम्बर नै बिल नम्बर हो, डकुमेन्ट नम्बर हो 140। अब यहाँ डेट अटोमेटिक आउँछ, यहाँ केही गर्नु पर्दैन। अब यहाँ गुड्स नेममा आलु र प्याज रहेको छ, त्यही भएर मैले यहाँ पहिला आलु राखिदिएँ, पट्याटो लेखिदिन्छु, पट्याटो लेखिदिएँ। अब यसलाई स्ल्यास दिन्छु एउटा धर्सोवाला, धर्सो दिएर अनि अनियन लेखिदिन्छु। पट्याटो लेखेर स्ल्यास एउटा दिएर, स्ल्यास भनेको एउटा धर्सो खालको दिएर अनि अनियन प्याज, यति लेखिसकेपछि यहाँ सिलेक्टमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सिलेक्टमा, यसमा गएर केजीमा रहेको छ यो। क्वान्टिटी भनेको छ, कति क्वान्टिटी रहेको छ त, आलु र प्याज गरेर कति भयो, 1250 र 300 जोडेर लेख्नुपर्ने हुन्छ। क्वान्टिटी कति केजी भयो त्यो लेख्ने हो। यहाँ हिसाब गरौँ, 1250 प्लस 300, अब यो 1550 भयो। 1550 अब त्यहाँ लगेर अपलोड गर्नुपर्छ। यहाँ लेखिदिउँ 1550। अब यहाँ आएर टोटल एमाउन्ट भनेको छ। अब यसको एमाउन्ट कति रहेको छ त टोटल, त्यो हेरौँ। टोटल एमाउन्ट यहाँ राख्नुपर्छ। अब 52,150 हेर्न सक्नुहुन्छ, 52,150 रुपियाँ रहेको छ। अब यहाँनिर यतापट्टि एकपल्ट टच गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि यस्तो आउँछ, यहाँ माथिपट्टि यहाँ यसो आउँछ, यहाँ ओके गरिदिने, ओके गर्नुपर्ने हुन्छ त्यहाँ। अनि त्यसपछि यसलाई सर्र सार्नुहोला, यसरी सर्र सार्नुहोला। अनि यस सर्र यसरी सारेपछि यतापट्टि आउँछ। यहाँनिर अब बेच्नेको प्यान नम्बर हाल्नुपर्ने हुन्छ, भ्याट नम्बर हाल्नुपर्ने हुन्छ, कसले बेचिरहेको छ त। सप्लायर्स भनेको बेच्ने हो, बेच्ने मान्छेको चाहिँ भ्याट नम्बर हो। यहाँ भ्याट नम्बर हालिदिएँ। भ्याट नम्बर हाल्ने बित्तिकै यहाँ नाम आउँछ। नाममा एकपल्ट टच गर्नुपर्ने हुन्छ, नाममा एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ नाम यतापट्टि आएर बस्छ। अनि अब किन्नेको कसले किनेर लान थालिरहेको छ उसको चाहिँ भ्याट नम्बर यहाँनिर हाल्ने हो। बायर्समा कसले किनेको त बायर्स किन्नेको पनि यहाँ यसरी नै आउँछ। यहाँ भ्याट नम्बर हालिदिउँ। भ्याट नम्बर यहाँ हालिदिइसकेपछि यहाँ पनि नाम अटोमेटिक आउँछ। अनि यहाँ एकपल्ट क्लिक गरेपछि नाम नेम लेखेको मुनिपट्टि नाम आएर बस्छ। अब चाहिँ काम सकियो। अब यहाँको काम सकियो। यसरी चेक गर्न सक्नुहुन्छ, सारेर ठिक छ कि छैन चेक गर्नुहोला। चेक गरिसकेपछि अझै काम त बाँकी छ, यहाँको यो मात्रै काम सकिएको हो। अब चाहिँ यता हेर्नुहोला, सबै ठिक छ। ठिक छ भने अब यसलाई दायाँपट्टि सार्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सर यसरी सार्नुपर्छ। र सारिसकेपछि यहाँनिर सेभको अप्सन छ, सेभमा एकपल्ट क्लिक गर्ने हो। क्लिक गरिसकेपछि यहाँ अब आएर कन्साइनमेन्ट लिस्ट भनेको छ, यसमा टच गरेपछि क्लिक गरेपछि यहाँनिर आउँछ मेनु। मेनुमा क्लिक गरेपछि यहाँ आउँछ लक कन्साइनमेन्ट, लक गर्नुपर्ने हुन्छ। अनि यो गरेर यस गरिदिने हो। त्यसपछि अब फेरि पनि मेनुमै जानु होला। मेनुमा गएर स्टार भेहिकलमा क्लिक गर्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि अर्को काम फेरि मेनुमै जानुहोला। त्यसपछि प्रिन्ट कन्साइनमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो आउँछ। र अब यसैलाई हो हामीले प्रिन्ट गरेर लानुपर्ने, जुन चाहिँ बाटोमा देखाउनु पर्ने हुन्छ, अनलाइन बिल पनि भन्छन्, यो चाहिँ देखाउनु पर्ने हुन्छ। अब यो चाहिँ हामीले प्रिन्ट गर्नेछौँ। अब प्रिन्ट कन्साइनमेन्ट भनेर यसलाई प्रिन्टमा हानेपछि प्रिन्टरबाट यही पेपर निस्किन्छ। तपाईँहरूलाई मैले यही पेपर देखाउन लागिरहेको छु। मैले प्रिन्टर अन गरिसकेको छु, हेर्न सक्नुहुन्छ, आइसक्यो बिल।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।